कर्णाली प्रदेशको राजधानी रहेको वीरेन्द्रनगर नगरपालिकालाई हरित नगरको रूपमा विकास गरिँदै लगिएको छ। वीरेन्द्रनगरलाई सुन्दर, सफा र हरियाली सहर बनाउने दीर्घकालीन सोचका साथ हरित नगरको रूपमा विकास गर्न लागि हो। नगरपालिकाले यसका लागि एक घर दुई बिरुवा हामी आफै कुरुवा कार्यक्रम सञ्चालन गरिरहेको छ। यो कार्यक्रम अन्तर्गत वीरेन्द्रनगरभित्र नयाँ घर निर्माण गर्ने घरधनीले आफ्नो आँगनमा दुई बिरुवा वृक्षारोपण गर्नुपर्ने हुन्छ भने त्यसको रेखदेख पनि आफैले गर्नुपर्ने हुन्छ। नगरपालिकाको यो नीतिले वीरेन्द्रनगरलाई हरियाली र सुन्दर बनाउन सघाउ पुग्ने अपेक्षा लिइएको छ। नयाँ घर निर्माण गर्नेले दुई बिरुवा वृक्षारोपण गर्नै पर्ने नीति बनाएका छौँ। नगरपालिकामा वृक्षारोपण अभियान चलाएका छौँ। विगतभन्दा वीरेन्द्रनगर सुन्दर र सफा बन्दै गएको छ, नगर प्रमुख मोहनमाया ढकालले भने। नगरभित्र निर्माण भएका नयाँ सडकको आसपासमा समेत वृक्षारोपण गरिएको नगर प्रमुख ढकालको भनाइ छ। 2 वर्षमा करिब 10,000 नयाँ बिरुवा सडक छेउछाउमा रोपिएको छ। वातावरणलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। विश्व जलवायु परिवर्तनको असरको चपेटामा परिरहेका बेला हरित सहर बनाउने योजना अघि बढाएको नगर प्रमुख ढकालको भनाइ छ। सडक छेउ।